ल, it's brand new day अनि अहिले बज्न पनि 7:41 in the morning भइसकेको छ जुलाई 11को। उठ्न त म एकदमै बिहान उठिसकेको थिएँ, तर अहिले चाहिँ हुन्छ नि अब फोन चलाउँदा चलाउँदै 7:41 भइसकेको छ। ठिकै छ, अब आज कमसेकम 8 बजे मिटिङ सिटिङ त्यस्तो केही त छैन। सो के गर्नु पर्यो भने अब चाहिँ बाथरुम गएर नुहाएर फ्रेसन अप हुनु पर्यो, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै कामको लागि हिँड्नुपर्छ। फर्स्ट मिटिङ त्यस्तै 9:30 बजे छ। सो नुहाएर काम गएर अनि त्यसपछि काम भ्याएर अब आज चाहिँ अलिकति भए पनि चाँडो आउने प्रयास चाहिँ गर्छु। तर एभ्री टाइम हुन्छ नि मैले जब जब त्यो भनेको छु तब तब नै ढिलो भइरहेको छ घर आउन। तर ठिकै छ, अहिले चाहिँ अब हुन्छ नि दिनको सुरुवात चाहिँ गरिहाल्नु पर्यो। बाफ्रे, एयरमेसको रौँ त हेर त, यहाँनिर चारैतिर झरेको छ अनि यसको क्रेटमा पनि नमज्जैसँग त्यहाँ पुरा झरेको छ। एभ्री टाइम यसलाई नुहाइदिइसकेपछि चाहिँ नमज्जैसँग यसको त्यो फरहरू झर्न थाल्छ के। अनि हामीले यसलाई ब्रस त गरिदिइरहेको हुन्छ, त्यही पनि झर्या झरै गर्छ के। नुहाइदिएको हुन्छ नि एक महिनापछि मात्र यसको ब्याक टु नर्मल हुन्छ र नर्मल नर्मल झर्न थाल्छ के। नुहाइदिएको फर्स्ट कपल अफ विक्स त हुन्छ नि एक महिनासम्म त नमज्जैसँग झर्छ यसको। ल, म चाहिँ यहाँनिर भ्लग नम्बर 259 पनि क्विकली एडिट गर्न लागिरहेको छु, किनभने खासै त्यति धेरै क्लिप्सहरू त छैन नि त। ल, भ्लग नम्बर 259 एडिट गरेर भ्याइसकेँ। 4 मिनट 28 सेकेन्ड्सको चाहिँ फुल भिडियो बनेको छ। अब चाहिँ म बाथरुममा फ्रेसन अप हुन जान्छु अनि त्यसपछि चाहिँ हुन्छ नि पूजासुजा गरेर कामको लागि निस्किनु पर्छ। हाम्रो पुन्टेले चाहिँ आफ्नो यहाँ ब्रेकफास्ट खान सुरु गरिसकेको छ। हाम्रो मर्निङ टी पनि अब बन्न सुरु भइसकेको छ। ल, नुहाउनु पनि नुहाइयो, अब दाँत माझिहाल्नु पर्यो। ल, फ्रेस भइसक्यो, अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। ल, लुगा लगाएर रेडी भइसकेँ। अब एकैचोटि हुन्छ नि म अब घरै आइसकेपछि नै रेकर्ड गर्छु। अहिलेको लागि चाहिँ कामको लागि निस्किहाल्नु पर्यो।
A few hours later.
ल, अहिले बज्न चाहिँ हुन्छ नि लिटरली 9 बज्न 1 मिनट मात्र बाँकी छ र म घर आइसकेको छु कामसाम भ्याएर। म चाहिँ यहाँ मेल बक्स चेक गर्न आएको थिएँ, जङ्क मेल मात्र रहेछ। काम भ्याउन त मैले त्यस्तै 7 बजे भ्याएको थिएँ, तर 9 बजे घर पुग्नुको मेन रिजन सेम हो हिजो जस्तै। आज पनि त्यो एकजना साथीसँग आएको थिएँ अनि त्यो बिल्डिङ तल बसेर गफै गफ मात्र गरियो, जसले गर्दाखेरि म बल्ल घर छिर्न लागिरहेको छु। त्यो कस्तो गफ गर्न सक्ने होला क्या, मलाई त क्या अचम्म लाग्छ यार। घर आइयो। धन्न मैले भ्लग नम्बर 259 चाहिँ हुन्छ नि बिहान काम निस्किनुभन्दा अगाडि नै एडिट गरेर भ्याएको थिएँ। अब प्लेब्याक गरेर हेर्न मात्र बाँकी छ। भन्ने नै हो भने अब यहाँ हुन्छ नि 9:15मा त अब केही हालतमा नि मैले यो अपलोड गरी त भ्याउँदिनँ, कज यो मलाई 4.5 मिनट त हेर्नै लाग्छ। अनि त्यसपछि अपलोड गर्नको लागि अर्को 15-20 मिनट भनौँ होइन, तर जे भए पनि यो 10 बजेभन्दा अगाडि या 10:15भन्दा अगाडिसम्ममा त आउँछ। अब त्यो तल त्यत्रो गफ गरेर हुन्छ नि 2 घन्टा उभिएर गफ गर्नु नपरेको भए चाहिँ कमसेकम यो हुन्छ नि चाँडै आउँथ्यो। तर ठिकै छ, हिजो पनि मैले केही खिच्न पाएको थिइनँ, त्यही तल हुन्छ नि बिल्डिङ तल गफ गरेर बसेको भएर अब आज पनि प्रिटी मच सेमै हुन्छ। ल, मैले रेन्डर गर्नको लागि पनि हालिदिइसकेको छु। अब ल भ्लग नम्बर 259 अपलोड गर्न राखिदिइसकेको छु। अब चाहिँ बिन्दास पारामा लुगासुगा फेर्नु पर्यो अनि त्यसपछि चाहिँ अब भोक पनि लागेको छ नि त, सो त्यही भएर डिनर पनि गर्नुपर्छ पूजासुजा गरिसकेपछि। त पहिला पूजा चाहिँ क्विकली गरिहालौँ अनि त्यसपछि चाहिँ डिनर सिनर खाने तर्खर गर्नुपर्छ। पाक्न त सबै पाकिसकेको छ र भोक पनि एकदमै लागिरहेको छ। ल, अब आफ्नो नाइटली रिचुअल चाहिँ सुरु गरिहालौँ। एमएस, तिमी त्यहाँनिर होइन है, अब म बस्नुपर्छ सोफामा, तिमी त्यहाँबाट उठ त। तिमी कहाँ त्यहाँ बिन्दास पारामा बसेको? तल आऊ, यता आफ्नो ठाउँमा जाऊ, तिम्रो यहाँनिर छ कुसन। हेर त आङ तानेको, कस्तो मजासँग बस्न पाएको होला त सोफामा, आङै तान्नु परेको क्या सोफाबाट झरेपछि। कस्तोसँग बसेको थिइस् त, हँ? मलाई अघि न तल बाटोमा तैँले देखेको है म साथीसँग कुरा गरेर बस्दाखेरि है बच्चा। ल, अब डिनर पनि रेडी भइसकेको छ। डिनरमा चाहिँ त्यही भुजा छ अनि त्यसपछि हामीसँग यहाँ सिमीको तरकारी छ। ल, अहिले अब यसो हेर्दाखेरि बज्न त रातिको हुन्छ नि अब अलमोस्ट 11:30 नै हुन लागिसकेको छ। अब प्रिटी मच हुन्छ नि 11:30 हुन लागिसकेको भएर अब चाहिँ के गर्नु पर्यो भने यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नु पर्यो, किनभने अब खासै भन्ने नै हो भने अब गर्नको लागि केही छैन। हाम्रो थर्सडेको दिन प्रिटी मच सकिसकेको छ। अब चाहिँ के चाहिँ गर्न बाँकी छ भने मैले आरामसँग चाहिँ भएभरको रेकर्डेड क्लिप्सहरू चाहिँ कम्प्युटरमा राख्नुपर्छ। अब भएभरको भन्नाले अब आज पनि प्रिटी मच हिजो जस्तै भएको छ होइन, खासै त्यस्तो केही रेकर्ड गर्न पाइएको छैन। कामबाट घर चाहिँ हुन्छ नि अब आज कामबाट म घरको लागि 7 बजे निस्केको थिएँ होला र म अलमोस्ट 7 बजेर 15 मिनटमा आफ्नो बिल्डिङ तल त आइसकेको थिएँ। तर because हिजो जुन साथीले गर्दाखेरि चाहिँ म हुन्छ नि बिल्डिङ तल आइसकेपछि पनि माथि आफ्नो रुममा आउन चाहिँ, आफ्नो अपार्टमेन्टमा आउन चाहिँ ढिलो भयो, त्यही साथीसँग आज काम भ्याएर कामबाट हुन्छ नि घरको लागि हिँड्दै थिएँ। अनि त्यही हिँड्दा हिँड्दै गफ गर्दै हिँडिरहेको अनि घर तल आइसकेपछि पनि हुन्छ नि एडिसनल 2 घन्टा त त्यही बिल्डिङ बाहिर उभिएरै गफ गरेरै बित्यो आज पनि। अनि त्यसले गर्दाखेरि माथि आउँदा आउँदै हुन्छ नि 9 बजिसकेको थियो, अलमोस्ट 9 नै बजिसकेको थियो रातिको। तर ठिकै छ, जे जस्तो भए पनि अब आजको दिन पनि प्रिटी मच हिजो जस्तै भइएको छ। बिहान आनन्दसँग जे जे रेकर्ड गर्यो त्यही हो, अनि त्यसपछि काम गएर काम गर्यो। अनि काम गरेर घर आउने बेलामा अब त्यो बिल्डिङ बाहिर बसेर मजासँग उभिएर साथीसँग गफ गरियो 2 घन्टा जति। अनि त्यसपछि माथि आइसकेपछि त इन्स्टेन्टली आफ्नो पूजा गरेर डिनर खाने तर्खर गरियो। त्यही डिनर खाने बेलामा चाहिँ तारक मेहताका उल्टा चस्माको एपिसोडहरू चाहिँ दुईटा मैले हेर्न बाँकी थियो, त्यो हेरियो। हिजो हेर्न पाएन, हिजो बिजी भएको भएर। सो हिजोको एपिसोड र आज आएको एपिसोड दुवै एकैचोटि हेरियो। अनि त्यसपछि अब डिनर सिनर खाइसकेपछि चाहिँ आनन्दसँग काउचमा एकछिन पल्टेर रिल्याक्स गरेर बसियो, किनभने काममा आजकल धेरै बिजी र धेरै हेक्टिक भइरहेको छ क्या, जसले गर्दाखेरि हुन्छ नि चिल गर्ने मौका चाहिँ अलिकति राम्रोसँग पाएको छैन। अनि अल्दो अब आज हुन्छ नि थर्सडे भइसकेको छ र हामी अब प्रिटी मच ट्युजडे हुन्छ नि 16 जुलाई सर्नुपर्छ नयाँ अपार्टमेन्टमा। हामीले खासै भन्ने हो भने त्यस्तो केही प्याक गरि नै भ्याएको छैन क्या। प्याक गर्न चाहिँ सुरु गरिसक्नु पर्ने थियो, तर ठिकै छ, काममा बिजी भएको भएर, ऊ पनि बिजी भएको भएर, म पनि बिजी भएको भएर हामीले खासै प्याक गर्न सुरु चाहिँ गरेको छैन। तर भोलि फ्राइडे चाहिँ जब हामी काम भ्याएर घर आउँछौँ नि, हामी त्यतिखेर चाहिँ बाट सुरु गर्छौँ भनेर सोचिरहेको छौँ। सो फ्राइडे बेलुका दुवैजना आरामसँग कामबाट घर आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै किचनबाट चाहिँ हुन्छ नि प्याकिङ गर्न सुरु गर्छौँ। अनि त्यसपछि चाहिँ हुन्छ नि अब प्रिटी मच जबसम्म हामी फ्राइडे राति डिनर खाँदैनौँ नि, तबसम्म प्याकिङै गरेर बस्छौँ। अनि फ्राइडेको प्लान भनेको बेलुका चाहिँ उबर it's गरेर चाहिँ डिनर अर्डर गर्ने प्लान छ। अनि त्यसपछि चाहिँ डिनर आइसकेपछि चाहिँ हामी आफ्नो किचनको प्याकिङ चाहिँ बन्द गर्छौँ। अनि त्यसपछि डिनर खान्छौँ, त्यही सोचिरहेको छौँ। तर हेर्दै जाऊँ, अब अहिले जे जति सोचे पनि अब भोलि त्यही अनुसारले हुन्छ भन्ने ग्यारेन्टी त त्यस्तो केही पनि हुँदैन। तर एटलिस्ट प्लान गर्नु चाहिँ एटलिस्ट कमसेकम बेटर हुन्छ होइन। सो त्यही भएर हामी प्लान चाहिँ गरिसकेको छौँ, भोलि फ्राइडे कामबाट घर आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै प्याकिङ सुरु गर्छौँ भनेर। स्याटरडे र सन्डे त डेफिनेटली हाम्रो लागि भनेको चाहिँ प्याकिङ विकेन्ड हुनेछ, किनभने मन्डे ऊ पनि काम गइरहेको छ, म पनि काम गइरहेको छु। ट्युसडे चाहिँ हामी दुवैजनाले बिदा लिएको छ। अनि वेनसडे चाहिँ ऊ काम जान्छ, म चाहिँ घर बस्छु भनेर बसिरहेको छु, किनभने रेस्ट गर्नको लागि। सो 16 जुलाईमा त हामी जे जस्तो भए पनि नयाँ अपार्टमेन्टमा सर्छौँ। हामीसँग यहाँनिर चाहिँ हुन्छ नि अझ सन्डेसम्मको टाइम छ, not coming Sunday, अर्को सन्डेसम्म। तर हेर्दै जाऊँ अब त्यो चाहिँ के हुन्छ होइन, अब कसरी गरिन्छ। अब अलिकति अप्ठ्यारो त हुन्छ, दुईजना मात्र छौँ। अब साथीहरूले भन्न त भनेको छ हामी हेल्प गर्नको लागि आइदिउँ यहाँ त्यहाँ भनेर, तर अब अगेन हुन्छ नि अब किन अरूहरूलाई बदर गर्ने। अनि प्लस हामी दुईजनालाई लाग्दैन कि हाम्रो त्यत्रो धेरै सामान छ क्या। अब यस दुईजनालाई हुन्छ नि इजिली गर्न त कुनै हालतमा पनि इजी त हुँदैन, किनभने सर्ने भनेको it's never an easy job होइन। तर जे जस्तो भए पनि हामी दुईजनाले म्यानेज गर्न सक्छौँ र दुईजनाले नै भ्याउन चाहिँ सक्छौँ। अब बिना सितेको अरूलाई किन ह्यासल दिने होइन। अनि जे जस्तो भए पनि अब आफैले गर्न सकिन्छ भनेर पनि हामीले अरूहरूलाई चाहिँ बदर नगर्ने भनेर सोचेको छौँ। तर ठिकै छ, अब अहिलेको लागि चाहिँ अब त्यति नै हो होइन। अब अरू केही त्यस्तो रेकर्ड गर्नको लागि त बाँकी छैन। अब त्यही हो, बिस्तारै बिस्तारै प्याकिङ पनि गर्नुपर्छ। आज पनि म अब हुन्छ नि कामबाट घर आइसकेपछि चाहिँ अब त्यो बिल्डिङ म्यानेजमेन्टको इमेलमा चाहिँ रिप्लाई गर्छु भनेर बसिरहेको थिएँ, त्यो पनि गरेको छैन। तर ठिकै छ, अब त्यो भोलि गर्न सकिन्छ, हामीसँग टाइम त छ, नभएको त होइन। अर मेबी म अहिले सुत्न जानुभन्दा अगाडि नै बिल्डिङ म्यानेजमेन्टको इमेलमा रिप्लाई गर्छु होला, हेरौँ। किनभने अब ऊ चाहिँ सुतिसकेको छ होइन। अब मैले आफैले त्यो इमेल मजासँग राम्रोसँग हेरेर रिप्लाई गर्न त मिल्छ नमिल्ने होइन, तर एकचोटि उसलाई पनि त्यो इमेल राम्रोसँग देखाऊँ, उसलाई पनि पढ्न दिउँ, बुझ्न दिउँ, अनि त्यसपछि मात्र रिप्लाई गर्छु भनेर बसिरहेको थिएँ। तर त्यो कामबाट घर जहिले पनि यो हप्ता ढिलो आइरहेको भएर चाँडो गइरहेको छु र ढिलो आइरहेको छु क्या, जसले गर्दाखेरि चाहिँ हामी दुवैजनाले चाहिँ सँगै बसेर त्यो इमेल हेर्न पाएको छैन क्या। अनि अब मैले उसलाई त्यो इमेल सेपरेटली फरवर्ड गरिदिनु त मिल्छ नमिल्ने त होइन, तर सँगै बसेर मजासँग कुरा गरेर डिस्कस गरिसकेपछि मात्र गरौँ भनेर चाहिँ हुन्छ नि हामीले सँगै बसेर हेर्ने भनेको हो। तर ठिकै छ, अब अहिले एकचोटि उसलाई उठाइ हेर्छु, अनि त्यसपछि अब हुन्छ नि उसलाई अलिकति हेर्ने एनर्जी छ, निन्द्राले अलिकति हुन्छ नि सताएको छैन भने चाहिँ त्यो मजासँग हेरेर आजै रेस्पोन्ड गर्नु पर्ला। तर हेरौँ अब त्यो चाहिँ के हुन्छ। अहिलेको लागि चाहिँ म के गर्छु भने यो भिडियोलाई एन्ड गर्छु। त्यति भन्दै अब thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.